चन्द्रे छुट्टिन मानेनन् भनेर ठुस्किएकी साइली पनि अहिले त घरै आउँछिन्। अनि बाख्राको खोरतिर जाँदै यिनका घरका काम मैले जति गरे पनि देखिने त होइन, तर के गर्नु, गर्न त परिहाल्यो भन्दै ल घाँस पनि एकैतिर मात्रै भएछ भनेर थनथनाउँदै त्यो घाँसको मुठो मिलाउँदै थिइन्। यत्तिकैमा सेतो कपडा लगाएर एउटी विधुवै आइमाईलाई गएको देख्छिन्। को आएछ त हाम्रो गाउँमा विधुवै भनेर त्यतैतिर हेरेकी थिइन्। यत्तिकैमा त साइलीले एकदम अचम्मको कल्पना गर्न थाल्छिन्। आफूलाई त्यस्तो सेतो पहिरनमा सजिएर माइतमा गएको अनि आँगनबाटै आमा आमा भनेर चिच्याएको सम्झिन्छन्। अनि पछि फेरि झल्यास्स भएर ओहो मैले त कस्तो खाले कल्पना गरेको त भन्छन्। यता चाहिँ ती लोके दाइले बारीमा ल्याएर मकै सुकाउँदै थिए। अनि किस्ने आएर मकै पनि बारीमा सुकाउनु पर्छ भन्दा के गर्नु त घुन लागेको छ, आँगनमा सुकायो भने घुन जति सबै भित्र जान्छ भनेर नि भन्दै कुरा गर्छन्। अनि त्यसपछि ती किस्नेलाई ती लोके दाइले 5000 दिन्छन्। अनि के को पैसा हो भन्दाखेरि प्रसाद हो राख न भन्छन्। किस्नेले चाहिँ कुरा नबुझेर के भन्न खोज्नु भएको भनेर सोद्धाखेरि साइलीकी आमाले अब त्यो साइलीले घरमा दुःख पाइ अरे, त्यही भएर चन्द्रेलाई जसरी भए पनि भिन्न बस्नु पर्यो भनेर सम्झाउनको लागि भनेर पैसा दिएकी हुन्। अब यसो सम्झाउनु पर्यो, भएन भने पाटोपुट्टो पनि पार्नु पर्यो, त्यसैको लागि पैसा हो भनेर भन्छन्। अनि ती किस्नेले भने त्यस्तो काम मबाट हुँदैन, आफ्नै गाउँको दाजुभाइलाई पनि पैसाको लागि पिट्छु होला, म यस्तो काम गर्न सक्दिनँ भनेका थिए। साइलीकी आमा आएर ती लोके दाइलाई अझै 5000 थपिदिनुहोस् भन्छन्। 10,000 पाएपछि त किस्नेले अब के गर्नु त दाइ, थोरै पैसा भएपछि अलिअलि आदर्शको कुरा गर्नै पर्दो रहेछ, ल भाउजू तपाईँ ढुक्क हुनुहोस्, यो काम जसरी भए पनि हुन्छ भन्छन्। अनि साइलीकी आमाले पनि ज्वाइँ हुन् विचार गर्नु, यसो सम्झाउने र पाटोपुट्टो पार्ने मात्रै हो नि, त्यहाँभन्दा धेरै त होइन है भनेर अराउँछिन्। आफ्नै छोरीको घर भाँड्नको लागि यसरी पैसा दिई दिई ज्वाइँलाई पिट्नुहोस् भनेर लगाउने यिनी कस्ती खालकी सासू हेर्नुहोस् त। साइलीकी आमाको पारा मन नपर्ने म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ? यसरी साइलीकी आमाले भने अनेक षड्यन्त्र रचिरहेकी छिन्। यता घरतिर भने चन्द्र राति कोठामा मोबाइल हेरेर बसेका थिए। साइली गएर ढोका सोका लगाउँछिन्। अनि एकछिन एकछिन एकछिन, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर अहिलेसम्म भिडियोमा लाइकै गर्नुभएको छैन। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यही भएर यो भिडियोमा पनि लाइक गरेर 500 प्लस पुर्याइदिनुहोस् है। आशा छ तपाईँहरूले हाम्रो यो अनुरोधलाई स्वीकार्नुहुनेछ। अनि बुढाको आडामा बसिसकेपछि के हो जति बेला पनि मोबाइल हेरेको हेरे गर्ने, तिमीलाई केही सरसल्लाह गर्नु छैन है भन्छन्। अनि चन्द्रले भने के सरसल्लाह गर्ने हो र, अब घर टिभी छैन, हेर्ने भनेको यही मोबाइल त हो नि, हेर्न त परिहाल्यो नि भनेर मोबाइलै चलाउँदै थिए। साइली रिसाएर मोबाइल थोपिदिन्छन्। चन्द्रले भने होइन के भयो तँलाई, के गर्न खोजेको होस् भन्दाखेरि साइली त एकदमै कचकच गर्न थाल्छिन्। सबै काम मैले गर्नुपर्ने, देउरानी भएर मैले सबै गर्नु पर्यो अरे। जेठानीले लिपेको दैलो देउरानीले टेक्दाखेरि कुन चाहिँ जेठानी मरेका छन् र कोही नभएको जात्रा, तिम्री आमाले पनि अनेक अनेक भन्छन्, सबै थोक मैले गर्नुपर्छ, मैले यो घरको काम केही पनि गर्न सक्दिनँ भन्दै चन्द्रसँग न्यु खोज्न थाल्छिन्। अनि जसरी भए पनि मलाई छुट्टै राख्दै भन्छन्। अनि बिचरा चन्द्रले भने मैले पो के गर्ने हो र, दाइले के सोच्छन् आमाले के सोच्छन्, तैँले अलिकति पनि कुरा बुझिदिनुहोस् भनेर सम्झाउन लागेका थिए। साइली त झन् चर्को चर्को बोल्छिन्। यो सबै कुराहरू आमाले पनि सुनिरहेकी थिइन्। यसरी छोरा बुहारी झगडा गरेको आमालाई पनि राम्रो लागेको थिएन। अनि त्यसपछि चन्द्रले पनि अलि बिस्तारी बोल भन्दै साइलीलाई सम्झाउन थालेका थिए। साइली त झन् जोडको तोड भएर चन्द्रेको कुरै सुन्दिनन्। रिसको झोकमा आएर चन्द्रले पनि साइलीको गालामा एक थप्पड हानिदिन्छन्। त्यसपछि त साइलीलाई न्यु पाए जस्तै हुन्छ, झन् चर्को चर्को स्वरले बाजेर रुन थाल्छिन्। यसरी भाइ बुहारी झगडा गर्न थाले भन्ने कुरा शिवले पनि थाहा पाएपछि भाइको ढोका ठकठकाउन आउँछन्। अनि त्यसपछि चन्द्रले ढोका खोलिदिन्छन्। अनि शिव त्यहीँ आएर यसो हेर्छन् अनि झगडा नगरिकन सुत्नु भनेर बुहारी भयो नरौ भोलि कुरा गरौँला भन्छन्। अनि त्यसपछि दाई गइसकेपछि चन्द्रे भने रिसाउँदै साइलीलाई घुच्याउँछन् अनि आएर सुत्छन्। बिचरी ती आमा भने भगवान्लाई पुकार्दै किन होला यस्तो रात दिनको मेरो घरमा किचलो, मेरो घरमा मात्रै होला कि सबैको घरमा होला, किन होला यस्तो कुरै नबुझ्ने भन्दै खुब गुनासो गरेर अनि सुत्छिन्। भोलिपल्ट बिहान आमा पिँढीमा चामल केलाएर बस्दाखेरि दुईटा छोराहरू त्यहीँ थिए। अनि तुलसाले चिया लिएर आउँछिन्। सबैलाई चिया दिइसकेपछि खोइ त है चन्द्र तेरी स्वास्नी त अहिलेसम्म उठेकी छैन त, चिया खान बोला भनेर आमाले भनिसकेपछि चन्द्रले भने 2-3 पटक साइलीलाई बोलाउँछन्। अनि बाहिर निस्किँदैन। धेरै बेरपछि साइली पोको बोकेर बाहिर निस्किन्छन्। चन्द्रले भने होइन है साइली, तैँले के गर्न खोजेको, कहाँ जान थालेको यसरी पोको बोकेर भनेर साइलीको बाटो छेकेका थिए। अनि साइलीले भने मेरो बाटो नछेका तिमीले भन्छन्। अनि चन्द्रले भने के गर्न खोजेकी तैँले भनेका थिए। त्यसपछि साइली रिसाएर चन्द्रेको हातमा हानिदिन्छन् अनि चिया भएको गिलासै भुइँमा खस्छ। अनि त्यसपछि त तुलसा पनि रिसाउँदै भित्र जान्छन्। त्यसरी चन्द्रले रोक्न खोज्दा खोज्दै पनि साइली नमानेर जान्छन्। अनि आमाले चाहिँ भयो बाबु मैले सकिनँ, मैले हारे तेरी बुढीले जिती, त अब छुट्टै बस भन्छन्। अनि आमाले त्यति भनिसकेपछि शिवले पनि भाइ त छुट्टै बस्न त तँलाई छुट्टिनु मन छ कि छैन भनेर सोधेका थिए। चन्द्रले भने मलाई त किन छुट्टिनु परेको छ र दाई भन्छन्। यति भन्नु नपाउँदै किस्ने अनि साइलीकी आमा र साइली फेरि फर्किएर त्यहीँ आउँछन्। अनि किस्नेले भने तिमीले त्यसो भनेर पाउँदैनौ चन्द्रे भनेर भन्छन्। अनि त्यसपछि शिवले चाहिँ ए किस्ने दाई तपाईँ बिचमा नबोल्नुहोस् है, यो हाम्रो पारिवारिक मामला हो भनेका थिए। साइलीकी आमाले त कृष्ण बाबु पनि मेरो परिवारकै मान्छे हो शिव चाहिँ भन्छन्।
अनि त्यसपछि त शिवले होइन है आमा, तपाईँले किन यस्तो गर्नुभएको छ भन्नुहोस् त, तपाईँको मेरी आमासँग के दुश्मनी छ, तपाईँले किन यसरी आफ्नो छोरीलाई घरिघरि अलग राख्न खोज्नु भएको छ, तपाईँले त सम्झाउने बुझाउने गर्नुको सट्टा उल्टै साइलीलाई उचाल्नु भएको छ भनेर अनेक थरी भन्छन्। अनि त्यसपछि त साइलीकी आमाले पनि खुब रिस देखाउँछिन्। अनि त्यसपछि त जसरी भए पनि मेरो छोरीलाई भिन्न राख्नुपर्छ, मेरो छोरीलाई खुसी राख्नुपर्छ भन्ने जस्तो कुरा साइलीकी आमाले गरेकी थिइन्। चन्द्रे भने एकदमै रिसाएका थिए। अनि साइलीकी आमाले चाहिँ त भित्र गएर बस, बाँकी कुरा अहिले गरौँला भन्दै थिइन्। अनि साइली भित्र जान लाग्दा त चन्द्रले च्याप्पै रोक्छन् अनि कपालमा समातेर तान्छन्। अनि त्यसपछि आमा तपाईँकी छोरी लैजानुस् भन्दै साइलीलाई त उतै धकल दिन्छन्। धन्न किस्ने र साइलीकी आमाले साइलीलाई समाउँछन्। अनि त्यसपछि मलाई चाहिएको छैन तपाईँको छोरी, तपाईँको छोरीको लैलैमा लाएर मैले मेरी आमालाई रुवाएर जान सक्दिनँ। मेरी आमाले 9-9 महिनासम्म यही कोखमा राखेकी हुन्, यही हातले मलाई कोखै कोखै भनेर यही आँगनमा डुलाई डुलाई भात खुवाएर यत्रो बनाएकी हुन्। हिजो आएकी तपाईँकी छोरीको कुरा सुनेर मैले मेरी आमालाई, मेरो घर, मेरो परिवार सबैलाई छोडेर जानु पर्ने, अह मलाई चाहिएको छैन तपाईँको छोरी, यसलाई मैले यो घरमा नभित्र्याइन्जेल सबै थोक राम्रो थियो। हामी दाजुभाइ बीच कहिल्यै मनमुटाव भएको थिएन, आमालाई पनि कहिल्यै रुनु परेको थिएन, तर अहिले आएर यस्तो हामी जस्ता कुलङ्गार छोराले गर्दाखेरि यस्ती आमाले सधैँ दुःख पाएकी छन्, मलाई चाहिँदैन तपाईँको छोरी भन्छन्। अनि त्यसपछि चन्द्रले यसो भनिसकेपछि साइली चाहिँ एकदमै निराश हुन्छन् अनि रुन्छन् र तिमीले बिहेको दिन के भनेका थियौ थाहा छ भनेर भन्छन्। बिहेको दिन चाहिँ साइलीले जस्तो सुकै परिस्थिति आए पनि तिमीले मेरो साथ छोड्दैनौ नि भन्दाखेरि चन्द्रले भने छोड्ने भए मैले तँलाई बिहे गर्थेँ र छोड्दिनँ, म जस्तो सुकै परिस्थिति आए पनि तेरो साथ छोड्दै छोड्दिनँ भनेर बाचा गरेका रहेछन्। ती सबै कुराहरू सम्झाउँछिन्, तर पनि चन्द्रले केही पनि भन्न सक्दैनन् र त यहाँबाट गइहाल, मलाई त चाहिएको छैन, तपाईँले आफ्नो छोरीलाई लैजान सक्नुहुन्छ, यो जहाँ गएर खुसी हुन्छ त्यहीँ राख्न सक्नुहुन्छ भनेर चन्द्रले त भनिदिन्छन्। अनि त्यसपछि त चन्द्रले दाइ तपाईँ पनि भाउजूको कुरा नसुन्नु, म पनि यसको कुरा सुन्दिनँ, हामीले हामीले आमालाई रुवाउनु हुँदैन, हेर्नु आमा हामी जस्तै कुलङ्गार छोराको कारणले गर्दा हो तपाईँ जस्तो आमाको आँसु झर्ने अनि हामीलाई त्यही आमाको श्राप लाग्ने, त्यही भएर अब तपाईँ चिन्ता नगर्नु भन्छन्। अनि आमा पनि चन्द्रलाई अँगालो हालेर रुन्छन्, शिव पनि त्यही अँधेरो अनुहार लाएर उभिएका थिए। अनि त्यसपछि त साइलीकी आमाले साइलीलाई यसो कोट्याएर इसारा गर्छिन् अनि लिएर जान्छन्। छोराछोरीले गल्ती गर्दाखेरि सम्झाइ बुझाइ गरेर मिलाएर राख्नु त कता हो कता हो। हेर्नुहोस् त यी साइलीकी आमा झन् छोरीलाई उचाली उचाली घर भाँड्न खोजेकी छन्। यस्ती आमाको कारणले गर्दाखेरि घर भाँडिएर बिचल्ली भएका कतिपय छोरीहरूको जिन्दगी पनि यस्तै भएको छ। तपाईँहरूलाई साइलीकी आमा कस्तो लाग्छ? एकातिर एउटी आमाले घर परिवार मिलाउन गरेको सकस अनि अर्की आमाले छोरीको घर भाँड्नको लागि गरेको सकस, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।